तपाईँ असाध्य भाग्यशाली हुनुहुन्छ।
हजुर, एकदमै भाग्यमान छु म, मान्छु आफूलाई, किनकि परिवारदेखि लिएर मैले सुरुवातको क्रममा रिलिज गरेको मेरो डेब्यू सङदेखि नै मलाई धेरै माया गर्नुभएको छ दर्शक श्रोताहरूले। त्यसले गर्दा नि म चाहिँ एकदमै भाग्यमानी छु जस्तो लाग्छ।
सङ्गीत तपाईँको लागि स्केप हो कि एक्सप्रेसन हो?
यो टोटल्ली एक्सप्रेसन मेरो लागि चाहिँ।
अहिले छोरालाई सफलताको खुर्किलो उक्लिँदै गरेको देख्दाखेरि आमाको प्रतिक्रिया के हुने गरेको छ?
एकदमै खुसी हुनुहुन्छ। म त्यति धेरै बुवा आमाको बारेमा बोल्न सक्दिनँ, म इमोसनल भइहाल्छु, अनि त्यति धेरै बोल्न त सक्दिनँ पनि, अरू बेला पनि कुरा आइरहेको हुन्छ। चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
प्रिय दर्शकवृन्द, स्वागत गर्दछु मनका कुरा विथ बसन्त चौधरी सिजन 2 मा। आजका मेरा अतिथि युवा मुटुका ढुकढुकी हुनुहुन्छ, लोकप्रिय गायक, कर्णप्रिय स्वरका धनी, उहाँका प्रशंसकहरूको सङ्ख्या गनेर साध्य छैन। उहाँको बारेमा थप जानकारी यो छोटो इन्ट्रो भिडियोबाट।
आफ्नो संगीत करियरको छोटो समयमा नै उच्च शिखरमा पुगेका सुजन बाल्यकालदेखि नै संगीतप्रति आकर्षित थिए। विशेष गरी उनकी आमाले गाउने लोकगीतहरूले उनलाई संगीतमा प्रवेश गर्ने प्रेरणा दिए। +2 पढ्दै गर्दा नै उनी नेपाल आइडल सिजन 1 मा सहभागी भएका थिए, तर परीक्षाका कारण यात्रा अघि बढाउन सकेनन्। +2 सकेपछि उनले गायनलाई व्यावसायिक रूपमा अघि बढाउने लक्ष्यसहित काठमाडौँ आए। केही महिना संगीतको तालिम समेत लिएका सुजनको पहिलो व्यावसायिक गीत तीन पाते हो। यस गीतले उनलाई संगीत उद्योगमा जम्ने बाटो खोलिदियो। त्यसपछि उनले गाला पुक्क, तिमी बिना तिमी हुनु, घुमी घुमी, फुलथुङ्गे रानी, एक्लै भएनी, फूल र मखमली जस्ता सुपरहिट गीतहरू लिएर आए। फूल र मखमली गीत चलचित्र उनको स्वेटरका लागि बनाइएका हुन्, जुन दर्शक श्रोताले अत्याधिक रुचाएका छन्। त्यस्तै उनले चलचित्र बलिदानका लागि पनि संगीत दिएका छन्। हाल उनी सुजन चापागाई एन्ड the ब्यान्डको प्रमुख गायकका रूपमा नेपाल र विदेशका कन्सर्टहरूमा व्यस्त छन्। युट्युबमा उनका गीतहरू करोडौं पटक हेरिएका सुनिएका छन्। गहकिलो आवाज, मन छुने संगीत र नवीन सोचका कारण उनलाई नेपाली संगीतको नयाँ पुस्ताका सफल गायकका रूपमा हेरिन्छ। संगीतलाई नै आफ्नो धर्म मान्ने सुजन भविष्यमा नौला प्रयोग गर्दै जाने सोचमा छन्।
स्वागत गर्दछु सुजन।
धेरै धेरै धन्यवाद सर।
सुजन चापागाईले गायक सुजन चापागाईलाई एक लाइनमा परिचय गराउनु पर्दा कसरी गराउनुहुन्छ?
गायक सुजन चापागाईलाई म एज अ सुजन चापागाई सम्झिँदाखेरि सङ्गीतलाई सानैबाट एकदमै माया गर्ने अनि सधैँ केही गर्नु पाए हुन्थ्यो, सङ्गीतमै केही गरेर आफूलाई अगाडि बढाउनु पाए हुन्थ्यो भनेर त्यो जुझारु भइरहेको म सुजन चापागाई आज एज अ गायक सुजन चापागाई तपाईँहरू सम्पूर्णको सामु यसरी हजुरको अगाडि आएर म उभिन पाउँदा म पनि एकदमै आभारी छु र त्यसरी नै सम्झिन्छु। म एउटा सङ्गीतमा केही गर्छु भनेर हिँडेको बाटोमा हिँडेको छु र हेर्दै जाउँ, बिस्तारै सुरुवात बल्ल हुँदैछ।
सुजन चापागाईको कुन गीतले सुजन चापागाईलाई कहाली लाग्ने गरिकन रुवाएको छ?
रिसेन्टली रिलिज भएको गीत थियो एक्लै भयो नि, त्यो बनाउँदाको बखतमा चाहिँ आफ्ना पहिलाका सम्झनाहरू सम्झिँदा र एज अ आर्टिस्ट भइसकेपछि कति कुराहरू कल्पनामा पनि गर्नुपर्ने रहेछ भन्ने कुरा सिकिरहेको बेला ती कुराहरू आफूले त्यो गीतमा आफ्नो आत्मा जोड्ने क्रममा त्यति बेला चाहिँ कहिलेकाहीँ आँसु रसाएका, आँखा रसाएका छन्।
सुजनजीलाई गीत गाउँदा गाउँदै कहिलेकाहीँ अचानक मौनतामा प्रवेश गरेर आफूले आफ्नो सङ्गीतलाई मनभित्र सुन्नुभएको छ?
हजुर, सुनेको छु एकदम एकदम।
त्यस्तो कुन गीत हो जसले सुजनजीलाई चाहिँ मौन बनाउँछ?
म खासमा धेरै गीतहरू सुन्दाखेरि, मेरो आफ्नै गीतहरू सुन्दाखेरि पनि कहिलेकाहीँ म आफै धेरै म बजारमा आइसकेपछि गीत चाहिँ म एज अ मैले बनाएको गीत भन्दा पनि एज अ सुजन चापागाईको गीत आएछ भनेर पनि सुन्छु, एज अ अडियन्स पनि सुन्छु। त्यस बखत चाहिँ म कहिलेकाहीँ आफैले ओहो ल यो मैले नै बनाएको हो त, मबाटै आउन लेखेको रहेछ, मबाटै बन्न लेखेको रहेछ भनेर कहिलेकाहीँ स्तब्ध हुन्छु आफैमा आफै आफैमा।
तपाईँले आफ्ना गीतहरूको समीक्षकका रूपमा आफूलाई कहिले हेर्नु भएको छ?
हो, हेरेको छु। सबैभन्दा सुरुमा त समीक्षक म आफू, आफ्नो गीत आफ्नो कृतिको लागि म आफै नै छु जस्तो लाग्छ, किनकि एज अ कलाकार भइसकेपछि सङ्गीतमा डुबिसकेपछि त्यो क्षमता हुनुपर्ने रहेछ। आफूले के गर्दैछु, आफूले गरेको कुराहरू अरूले सुन्दाखेरि कस्तो लाग्छ होला भनेर त्यो आफूले गरिसकेपछि पनि मैले यसमा यो यो मेरो त्रुटिहरू थिए, मैले यो त्रुटिहरूलाई अब अर्को आउने चाहिँ काममा दोहोऱ्याउँदिनँ भन्ने हिसाबको एउटा समष्टिगत समीक्षा मैले बेला बेलामा आफ्नो गीतहरू आइराख्दाखेरि गरिरहेको हुन्छु।
तपाईँले गाउने गीतहरूलाई अरू कुनै समकालीन गायकले गाउनु पर्यो भने को गायकले जस्टिफाई गर्ला तपाईँको गीतलाई, न्याय चाहिँ कुन गायकले गर्ला जस्तो लाग्छ?
त्यसरी अब मैले ठ्याक्कै न्याय त उहाँले गर्नुहुन्छ भनेर त्यति धेरै त सोचेको छैन। म पनि एकदमै सानै छु, भर्खरै सिक्दैछु, पाइला अगाडि बढाउँदैछु, धेरै कुराहरू गर्नुपर्ने नै छ। तर मेरो फुल गीत आइरहँदाखेरि अलि अगाडि आउँदाखेरि अहिले त यो डिजिटलाइजेसनले गर्दा एआई आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स, अनि त्यसमा चाहिँ पहिला नारायण गोपाल, श्रद्धेय नारायण गोपालज्यूको आवाजबाट त्यो एआईमा त्यो मेरो गीत निकालिएको थियो। त्यो सुन्दा चाहिँ मलाई एकदमै त्यो यो गीत पहिल्यै आउनु पर्थ्यो कि जस्तो पनि फिल बनायो कि मलाई। त्यो एआईले त्यति धेरै फिनिसिङ पनि भएको थियो त्यो पार्टमा त्यो गीत चाहिँ। अनि सधैँभरिको ड्रिम नै हो त्यो त। म ब्याक जान्थेँ र एज अ कम्पोजर मात्र कसैलाई मेरो गीत मेरो कृति कसैको मुखारबिन्दुबाट सुन्न चाहन्थेँ भने सबैभन्दा प्रथममा पर्नुहुन्छ नारायण गोपाल बुवा।
कहिले भेट भएको छ उहाँसँग?
छैन, यो जेनेरेसन जुरेन।
अवसर जुडेन है। मुवा पनि लोकगीत गाउनुहुन्थ्यो,
हजुर हजुर, सानोमा मेरो मुवा अनि मेरो हजुरबुवा पनि गाउनुहुन्थ्यो अलिअलि। मुवाले पनि लोकगीतहरू गाउनुहुन्थ्यो, सुनिन्थ्यो, अनि मुवाले बजाउँदाखेरि म पनि सुन्थेँ। त्यसरी त्यो सबकन्सियसली चाहिँ लोकगीतहरू मैले हो हो हो, कहिलेकाहीँ लेख्न, कहिलेकाहीँ गीत बनाइन्थ्यो सानोमा यताउता गर्दा।
कहिलेकाहीँ साथ पनि दिनुहुन्थ्यो।
सधैँभरि परिवारको साथ, मेरो मम्मीको साथ त सङ्गीतमा एउटा परिपूरक नै हुनुहुन्छ फ्यामिली।
अहिले छोरालाई सफलताको खुड्किलो उक्लिँदै गरेको देख्दाखेरि आमाको प्रतिक्रिया के हुने गरेको छ?
एकदमै खुसी हुनुहुन्छ। म त्यति धेरै बुवा आमाको बारेमा बोल्न सक्दिनँ, म इमोसनल भइहाल्छु, अनि त्यति धेरै बोल्न त सक्दिनँ पनि, अरू बेला पनि कुरा आइरहेको हुन्छ। तर एकदम खुसी हुनुहुन्छ, त्यो मुहारमा देखिरहेको हुन्छ, आमाको पनि बुवाको पनि खुसी हुनुहुन्छ एकदम
प्रतिक्रियाहरू कतिको पाउनुहुन्छ?
एकदम एकदम। मैले एकदम क्विक पाइहाल्छु मेरो फ्यामिलीबाट पनि। मेरो बुवाले पनि एकदम रुचि राख्नुहुन्छ अहिले बिस्तारै। अनि मेरो मम्मीले पनि पहिला पहिला अब सानोमा स्टेज पर्फर्मेन्सदेखि लिएर सानो सानो मेला महोत्सवमा जाँदाखेरि पनि सुरुमा मम्मीले नै गएर भनेर यताउता गरेर सबै कुरो मम्मीले नै गरेर अनि त जानुपर्छ गाउनुपर्छ भन्नुहुन्थ्यो सानैदेखि नै। अनि त्यो हौसला बटुलेर आएर आजसम्म आइपुग्दाखेरि निकै खुसी हुनुहुन्छ मम्मी पनि।
तपाईँ असाध्य भाग्यशाली हुनुहुन्छ।
हजुर, एकदमै भाग्यमान छु म, मान्छु आफूलाई, किनकि परिवारदेखि लिएर मैले सुरुवातको क्रममा रिलिज गरेको मेरो डेब्यू सङदेखि नै मलाई धेरै माया गर्नुभएको छ दर्शक श्रोताहरूले। त्यसले गर्दा नि म चाहिँ एकदमै भाग्यमानी छु जस्तो लाग्छ।
कुनै दिन निदाउने बेलामा, अर्धनिन्द्रामा भए बेलामा कुनै मेलोडी एउटा जुन आफ्नो दिमागमा आउँछ, त्यो मेलोडी दिमागमा आएको भोलिपल्ट बिहान बिउजिँदा बिर्सिएको त्यस्तो कुनै छ?
ओ छ छ सर, पहिला कहिलेकाहीँ त्यो सबकन्सियसली कतातिर फोकस भइरहेको हुन्छौँ हामी, अनि आउँछ एक दुईचोटि मलाई आयो दुईचोटिको त मैले बिहान याद पनि गर्न सकेँ, तर कति अझै राम्रो राम्रोहरू कुनै कुनै थियो भने बिहान उठ्दाखेरि मैले देखेँ कि जस्तो लाग्ने, तर ठ्याक्क सम्झँदाखेरि मेलोडी नआउने पनि भएको छ।
कस्तो महसुस हुन्छ त्यो बेला?
त्यो हुँदा चाहिँ मिस भएको जस्तो फिल हुँदो रहेछ। त्यही मेलोडी मलाई म बिउजिरहेको बेला, म बाँचिरहेको बेला होइन आएको मैले सम्झिहाल्थेँ, कतै रेकर्ड गरिहाल्थेँ होला, तर अब त्यो सपनामा आयो, त्यो अब त्यही सपनालाई इमेजिनेसन गरेर सम्झिँदाखेरि कहिलेकाहीँ छुट्दो रहेछ।
अनि गीत गाउँदा गाउँदा कहिलेकाहीँ शब्द बिर्सिएर आफैले क्रिएट पनि गर्नु भएको छ,
भएको छ। त्यस्तो क्रिएटै गर्न चाहिँ अलिक भ्याएको छैन। एकचोटि कहिलेकाहीँ त्यस्तो अब त्यो लिरिक्स बिर्सिँदाखेरि अनि मैले कहिलेकाहीँ लाइभमै पनि त्यस्तो सानोतिनो कुराहरू एउटा शब्द बिर्सिहाल्यो भने पनि अडियन्सतिर हेरेर हजुरहरूलाई ल के थियो भन्नु त भन्ने हिसाबले।
त्यसरी चाहिँ कभरअप गर्नुहुन्छ।
हजुर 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 हजुर।
आफ्नो लाइफको पर्फर्म गरेका कन्सर्टहरूमध्ये सबभन्दा सफल कन्सर्ट कुन रह्यो अहिलेसम्म?
मैले त्यति धेरै कन्सर्ट त अझै मेरो यो साङ्गीतिक यात्रामा लाइभ जर्नी बल्ल सुरुवात गर्दैछु भन्दा पनि हुन्छ। केही वर्ष अगाडि मैले फेज 1 भनेर स्टार्ट गरेको थिएँ र त्यति बेला नेपालमा केही सहरहरूमा गरेँ अनि अस्ट्रेलिया टुर गरेर पछि चाहिँ मैले फेज 1 कम्प्लिट गरेर अब फेज 2 सुरु गर्न लागेको छु। फेज 1 भरिमा चाहिँ मैले सबैभन्दा राम्रो हुन त सबैतिर 20 जना हुनुभयो भने पनि, 2 जना हुनुभयो भने पनि, 2000 जना हुनुभयो भने पनि त्यो एउटा इनर्जी एउटै हुने रहेछ कि मैले फिल गर्दाखेरि पनि सबै एकदमै खुसी भएर एकदमै त्यो इनर्जी लिएर आउनुहुन्छ। त्यसले गर्दाखेरि सबै अहिलेसम्म भएका सोहरू एकदमै सबै नै राम्रो छ। त्यही माथि झटक्क सम्झिँदाखेरि चाहिँ मैले ठ्याक्कै यो फेज 1 इन्ड गर्दाखेरि अस्ट्रेलियाको सिडनीमा त्यो लास्ट कन्सर्ट थियो र त्यति बेलाको सम्झना आउँछ
कहिलेकाहीँ तपाईँको कन्सर्ट सक्सेसफुल हुँदाखेरि या कहिले केही तालमेल नमिल्दाखेरि त्यसले ब्रेक गराउँछ कि ब्रेकडाउनतर्फ लैजान्छ तपाईँलाई?
मलाई। त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, कति कुराहरू सधैँ सबै आफैले भनेको कुराहरू आफूले यो चाहिँ भइदियो हुन्थ्यो भन्दा सबै त हुँदैन। त्यस्तो बेलामा अब सोको बेला पनि म फर्स्टमा मेरो पहिलो लाइभ इन कन्सर्ट जब मैले मेरो गीतहरू बजारमा ल्याइसकेपछिको पहिलो कन्सर्टमै म जब स्टेज चढेर ठ्याक्क मैले मेरो लजाएर भन्ने गीत सुरु गरेको थिएँ। अनि सुरु गर्ने बित्तिकै बर्खाको बेला थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो, ठ्याक्कै लाइन गयो। अनि त्यति बेला म जेनेरेटर पनि एकछिन समस्या भयो। अनि त्यो सबै कनेक्ट गर्दाखेरि म लगभग लगभग 10-12 मिनट स्टेज पछाडि फर्केर अब अगाडि भर्खरै सुरु गरेको चाहिँ ठ्याक्कै लाइन गयो। अनि एकछिन त बसिरहेको थिएँ, पछाडि पछि अडियन्सले गीत गाउन थाल्नुभयो। अनि पछि बिस्तारै रिकभर हुँदै त्यस्तो त्यस्तो समयहरू कहिलेकाहीँ आउँदो रहेछ।
सो अडियन्सलाई त्यसमा चाहिँ मिक्सअप गराउने टेक्निक्स चाहिँ तपाईँको राम्रो।
हो हुन्छ।
सुजन बाबुलाई अलि अप्ठ्यारो महसुस भइरहेको छ कि कसो?
होइन, मलाई त छैन सर।
खुलेर खुलेर आउनु भएको छैन, अलिक खुलेर आउनुहोस् न है, एकदम खुलेर बाहिर आउनुहोस्।
ल
मैले पढेको थिएँ तपाईँका इन्टरभ्यूहरू सुजनजी, गीत तपाईँको लागि आराधना समान हो।
हजुर हजुर।
अहिलेसम्म गाएका गीतहरूमध्ये कुन त्यस्तो गीत जसले तपाईँलाई आत्मिक आनन्द दिएको होस्?
अहिलेसम्म सुनिरहँदाखेरि म एकदमै धेरै मेरो गीतहरू पनि सुन्छु मैले खासमा। मैले गीत बनाइराख्ने क्रममा अनि रिलिज कति कुराहरू त अब एकदमै लेटमा भइरहेको हुन्छ काम, अनि पछि रिलिज भइसकेपछि अझ मजाले सुनिरहेको हुन्छु। तर जता गए पनि जे गरे पनि सबै गीतहरू सुन्दाखेरि सुरुमा सुरुवात गरेको मेरो सुरुवात तीन पाते गीतले चाहिँ मलाई धेरै ठाउँमा घुमाउँछ मस्तिष्कमा सधैँभरि नै त्यो सुरुवात हो।
हो भने असाध्यै राम्रो गीत हो।
धन्यवाद।
त्यस्ता कुनै गीतहरू छन् जसका शब्दले तपाईँलाई खबरदार यो गीत चाहिँ नगाउनु भनेर भने होस्?
त्यस्तो छैन खासै। मैले अहिले चाहिँ जस्तै मैले गीतहरू गर्दाखेरि चाहिँ मेरो आफ्नै टिम पनि हुनुहुन्छ, अनि उहाँहरूबाटै मैले चाहिँ यस्तो खालको गीत, यो विषयको गीत, यो जेनराको भनेपछि त्यही अनुसारको लिरिक्सहरू बनाएर गरेर हुन्छु। कतिबाट अब झ्याप्प लिरिक्स आउँदाखेरि मैले त्यो गीत गाउनु पऱ्यो भने चाहिँ त्यति बेला चाहिँ फिल्टर गर्न गाह्रो हुन्थ्यो, तर अहिलेसम्म त्यस्तो भएको छैन। सकेसम्म म आफै लिरिक्समा बसेर
तपाईँ आफ्ना गीतहरू आफै लेख्नुहुन्छ, आफै रचना गर्नुहुन्छ कि?
होइन, म गीत चाहिँ मेरो दाईहरू हुनुहुन्छ, अर्को दाईले पनि लेख्नुहुन्छ, मेरो शैलेश दाई हुनुहुन्छ, मेरो आफ्नो सर्कलमा भएको दाईहरूसँगै लेख्दाखेरि चाहिँ म पनि आफै बसेर कति कुराहरू कति
पहिले के म्युजिक क्रिएट गरेर अनि त्यसपछि शब्दहरू भर्ने काम गर्नु।
हजुर हजुर कहिलेकाहीँ प्रोसेसिङ जस्तै कहिले चाहिँ अब शब्द नै पहिला आउँछ अनि त्यसलाई मैले सङ्गीत भर्छु, कहिलेकाहीँ सङ्गीत अगाडि आयो भने चाहिँ त्यो अनुसार लिरिक्स पनि भर्ने गर्छौँ। जे होस् हामी सँगै बसेर एज अ टिम नै मिलेर गर्छौँ।
एउटा लेखकको लागि कलम चलाउने उसको हात भनेको जस्तै एउटा गायकको लागि उसको स्वर हो।
हजुर
कुनै बेला अचानक गला मौन हुन पुग्यो भने के गर्नुहुन्छ?
म भएको छु कहिलेकाहीँ त्यसरी पनि गाउँदा गाउँदै मौन पनि भइन्छ। मोस्टली चाहिँ म रियाजको क्रममा रियाज गर्दाखेरि कहिलेकाहीँ अब गरिरहेको बेला एकदमै गर्दा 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 भित्र चाहिँ बजिरहेको हुन्छ आवाज, तर बाहिर मौन हुन पुग्छु कहिलेकाहीँ, त्यस्तो फिल पनि हुन्छ।
कहिले मौन भएर बस्नुभएको छ?
हजुर एकदम
के ऊर्जा दिन्छ त्यसले?
मौन भएपछि यो जब पिस, हामी त बिहानदेखि बेलुकासम्म म्युजिक, बेलुका राति 24 घन्टा म्युजिकमै केही न केही घर बस्दा पनि बजिरहेकै हुन्छ, गरिरहेको हुन्छ। त त्यसले गर्दा पनि म कहिलेकाहीँ चाहिँ मौन भएर आनन्दले गाउँतिर जान्छु, खोलामा बस्छु दिनभरि, जङ्गलतिर बस्छु, चराचुरुङ्गीको आवाज सुन्छु, त्यतातिर सङ्गीत खोज्न चाहन्छु। अनि त्यसले गर्दाखेरि पनि त्यो भित्री मौनता धेरै नबोलिकन, कसैसँग इन्टरेक्ट नगरिकन त्यो आफूले आफैलाई नै कति कुराहरू आफ्नो जीवनको समीक्षाहरूदेखि लिएर सबै कुराहरू गर्दाखेरि त्यसरी बस्छु बेला बेलामा, कहिलेकाहीँ समय जोड्छ सर।
त्यसभए यसलाई यसरी बुझौँ, मौनता प्रकृतिको बिचमा तपाईँले गर्ने सिर्जना हो।
हजुर हजुर एकदम।
सुजनजी, हाम्रो कार्यक्रममा दुईटा सेगमेन्टहरू पनि हामीले राखेका छौँ, जुन गाउँघरको परिवेशसँग मेल खाने एउटा गाउँ खाने कथा र अर्को उखान टुक्का।
हजुर
यहाँले अवश्य मैले यसको बारेमा धेरै बताइराख्नु पर्दैन होला।
ए हजुर
गाउँ खाने कथा पाँचवटा प्रश्नहरू छन्। ती पाँचवटा प्रश्नहरूको चारवटा अप्सन्सहरू पनि दिइनेछ र पाँचवटै प्रश्नहरूको जवाब दिनुभयो भने नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ कार्ड उपहार स्वरूप दिइनेछ।
हजुर ए हस्
त्यस्तै हामीसँग दर्शक प्रश्नहरू पनि छन्। दर्शकका लागि एउटा गाउँ खाने कथा हामी प्रस्तुत गर्नेछौँ र पाँचजना पहिलो उत्तरदाताहरू, सफल उत्तरदाताहरूलाई नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर प्रदान गरिनेछ। त खेल सुरु गरौँ।
हुन्छ सर, पहिले सानोमा त निकै अलिअलि त हजुर हुन्छ।
कन्ट्रोल रमाइलो हुन्छ। सबैलाई चाहिने मरुभूमिमा नपाउने के हो? ए पानी, बी घाम, सी रुख, डी हिउँ।
अफकोर्स यो ए पानी नै हो कि जस्तो लाग्यो, पानी ल गर्दैन।
स्योर?
हजुर
ए पानीलाई रेजिस्टर गर्नुहोस् प्लिज। माथि माथि उड्ने गर्छ, चरी पनि होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन, के हो? ए पुच्छरे तारा, बी जहाज, सी चङ्गा, डी बेलुन।
चङ्गा,
माथि माथि उड्ने गर्छ,
चङ्गा नै हो कि, चङ्गा सिन ल गर्दैन। अप्सनहरू धेरै नचिर।
सोच्नुहोस्, माथि माथि उड्ने गर्छ, चरी भने होइन।
हजुर पुस्रे तारा पनि हो। म दुइटामा यो चङ्गा र पुस्रे तारामा कन्फ्युज भइरहेको छु। पुस्रे तारा ए नै ल गर्दैन।
सरी, चङ्गा was the right answer.
ए चङ्गै रहेछ, त्यही त कन्फ्युज भयो।
हरियो चरीको दुवैतिर पुच्छर के हो? ए धुपीको रुख, बी दुना, सी सुगा, डी घाँस। दुना भने थाहा छ?
घाँस नै हो कि? हजुर हजुर दुना त्यो टपरी।
दुना भने थाहा छ?
हजुर हरिचरीको दुवैतिर पुच्छर घाँस,
धुपीको रुख, बी दुना, सी सुगा, डी घाँस।
डी घाँस गरिदिनु।
Oh no, it's also wrong.
A
B दुना। आकार सानो भए पनि तागत छ ठुलो, ज्ञानीहरू भन्ने गर्छन् पैतालाको धुलो, के हो? ए जुत्ता, बी किताब, सी तलवार, डी पैसा।
डी पैसा।
डी पैसालाई रेजिस्टर गर्नुहोस् प्लिज। Correct answer. माया गरे चुपचाप बस्छ, लात्ती हाने खुरुखुरु हिँड्छ, के हो? ए नोकर, बी हाथे पंखा, सी मोटरसाइकल, डी चप्पल। लात्ती हाने खुरुखुरु हिँड्छ।
मोटरसाइकल सी नै हो कि नोकरै हो?
No, it's a wrong answer.
कस्तो यो दुइटा दुइटा यस्तो झुक्किने झुक्किने अप्सन्सहरू।
Motorcycle.
मोटरसाइकल त्यही त।
Anyway, रमाइलो भयो है, रमाइलो लाग्यो मलाई यो गेम तपाईँसँग खेल्दाखेरि।
म चाहिँ बरु यहाँ कति दुइटा
तिनवटा रङ, दुईवटा राइट हो।
हो, त्यो चाहिँ हुनसक्छ।
प्रिय दर्शकवृन्द, यो प्रश्न यहाँहरूका लागि। दिनभरि साथ दिने मिलनसार साथी, तर कुन्नी कता लुक्छ जब हुन्छ राति, के हो? यसका अप्सन्सहरू ए निन्द्रा, बी छाया, सी पैसा, डी मोबाइल। तुरन्त जवाब लेखिहाल्नुहोस् हाम्रो युट्युब च्यानलमा गएर। यहाँहरूले नर्विक इन्टरनेसनल हस्पिटलको सौजन्यबाट हेल्थ भाउचर प्राप्त गर्नुहुनेछ।
गत साता सोधिएको गाउँखाने कथाको दर्शक प्रश्नको सही जवाफ दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री बेसिक मेडिकल चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र सम्पर्क गर्नुहोला।
आज हामी सुजन चापागाईको स्वरभित्र लुकेको कथा, सङ्घर्ष र सफलताका बारेमा साक्षात्कार गर्नेछौँ। तर दर्शकवृन्द, के तपाईँलाई थाहा छ सुजनजीका कैयौँ गीतहरू जुन कहिले सार्वजनिक भएका छैनन्, ती गम्भीर र मर्मस्पर्शी गीतहरूको चर्चा हामी यहाँ आज गर्नेछौँ एउटा छोटो ब्रेकपछि। Stay tuned for the unheard melody.
केसरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास र आशाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। Welcome back to the show. Sujanji, अहिलेसम्म कति जति कन्सर्टहरू गर्नुभयो होला?
मैले त्यति धेरै गरिसकेको छैन सर।
त्यही 10 अराउन्डमा मात्र गरेको छु।
10वटा जति।
हजुर, म थोरै, एकदमै थोरै गर्छु।
भेरी सेलेक्टिभ हुनुहुन्छ।
हजुर हजुर, त्यसले गर्दाखेरि पनि यो खासमा त धेरै नै आउनु इन्क्वायरीहरू धेरै आइरहेको हुन्छ, सबैलाई म आउँछु, यसो यसो गर्दैछु, टिम बनाउँदैछु भनेर।
I'm sure सबभन्दा बढी रिक्वेस्ट आउने तीन पातेको लागि नै होला। अघि म पनि त्यहाँ भए मैले पनि रिक्वेस्ट गर्ने त्यो नै हो।
हजुर हजुर, अभियसली हो हजुर।
तर त्यस्तो कुनै अरू स्ट्रेन्ज रिक्वेस्ट प्राप्त गर्नु भएको छ अडियन्सबाट कन्सर्टको दौरान, अलि ठट्यौली पाराको या उदेक लाग्दो किसिमको कुनै रिक्वेस्ट
त्यो कहिले हो त्यस्तो अलि स्ट्रेन्ज, त्यति धेरै स्ट्रेन्ज त छैन, तर कहिलेकाहीँ त्यो अब अडियन्सहरूले स्टेजमा पर्फर्म गरिरहेको बेला मुनि नै आएर फोटो खिचिदिनु भन्नुहुन्छ, अनि मोबाइल पनि यसरी फालिदिनुहुन्छ कि स्टेजमा गाइरहेको बेला। अनि त्यति बेला चाहिँ के रियाक्ट गरौँ जस्तो फिल हुन्छ, त्यति बेला चाहिँ अलिकति स्ट्रेन्ज।
कसरी ह्यान्डल गर्नुहुन्छ त्यस्तो बेला?
त्यति बेला बनाएर यताउता हाँसेर त्यही माथि क्यामेरा स्टेजबाटै मैले सेल्फी खिचेर अनि फेरि दिन्छु उहाँहरूलाई मोबाइल।
अहिले च्याट जिपिटी लगायत धेरै नयाँ एआई प्लेटफर्महरू आएका छन् है।
हजुर,
कुनै दिन सुजन जिपिटी एप बन्यो भने कस्तो सर्भिसेसहरू त्यहाँ समावेश गर्नुहुन्छ होला?
मेरो सुजन जिपिटी आयो भने त्यसमा अब मसँग सम्बन्धित सबै कुराहरू मैले राख्नै पर्ला अभियसली पनि। अहिले फेरि यो जिपिटी पनि धेरै नै अहिले सबैले युज पनि गर्नुहुन्छ, मैले पनि कहिलेकाहीँ कस्तो रहेछ भनेर युज चाहिँ गराएको थिएँ। त्यसमा अब मेटाडाटा सबै मेरो ओभरअल मेरो जे गर्दा पनि जेको क्वेसन दिए पनि एन्सर दिन्छ नि त होइन जिपिटीले त। त्यसले गर्दाखेरि अलिकति म्याक्सिमम् नै हाल्नुपर्छ होला इन्फर्मेसन, तर त्यस्तो सोच त छैन, हजुरले सोधिहाल्नु भयो त्यसले गर्दा ए त्यही त।
छैन, होइन, मैले पनि एउटा काल्पनिक प्रश्न मात्रै राखेका हुँ र त्यसलाई एआई जेनेरेटेड बनाइसकेपछि कस्तो एल्बम निकाल्नु पर्यो, आफै एल्बम निकाल्यो भने कस्तो एल्बम आउला?
खै अहिले ट्राई त धेरैले गरिरहनु भएको छ, धेरै धेरै भर्जनहरू हाम्रै गीतहरूमा पनि आइरहेको हुन्छ। कति कुराहरू त्यही त डिजिटलाइजेसनले गर्दाखेरि एउटा नयाँपन पनि आउँछ आउन त, तर
तपाईँले आफ्नो भोइसलाई त ट्रेन गर्नु भएको छैन एआईसँग।
हजुर छैन, त्यसरी गरेको त छैन। त्यो अब अरू नै हाम्रो यो गीतको मेटाडाटाहरूबाटै तानेर चाहिँ त्यसरी आइरहेको हुन्छ।
तपाईँका सबै गीतहरू कर्णप्रिय नै छन्। कुनै पनि गीतलाई चाहिँ कम्पेयर गर्नु पर्यो भने कुन राम्रो र कुन अलि हल्का भन्ने छुट्याउन गाह्रो हुन्छ। तर तपाईँले गाउने गीतहरूमा त्यस्तो कुन शब्द छ जुन चाहिँ तपाईँले बार बार प्रयोगमा ल्याउनुहुन्छ?
शब्दहरू जस्तै मेरो गीतहरूमा माया शब्द अनि फुल, जुन, चन्द्रमाहरू अलिक बढी नै आइरहेको हुन्छ पहिल्यैदेखिको गर्दाखेरि पनि। त्यो सबकन्सियसली कता कता त्यो मिठो रूपले छिरी पनि हाल्छ गीतमा, ती शब्दहरू चाहिँ बढी युज आइरहेको छ पहिलाको गीतहरू हेर्दाखेरि।
भनेपछि तपाईँ हृदयदेखि नै रोमान्टिक हुनुहुन्छ।
हजुर, म प्रयास गर्छु।
तपाईँका गीतहरूमा सबभन्दा बढी समीक्षा गर्ने र प्रतिक्रिया दिने तपाईँको साथीमध्ये को सबभन्दा अग्रपन्क्तिमा पर्छ?
मेरो ठ्याक्कै एकजना भन्ने हुनुहुन्न, मेरो धेरै हुनुहुन्छ साथीहरू, एकदम क्लोज सर्कल छ मेरो, अनि सबै मेरो म्युजिकबाट पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि समीक्षक दुई तिनजना, तिन चारजना नै हुनुहुन्छ। मेन चाहिँ मेरो सबैभन्दा प्रमुख समीक्षक र मसँगै हामी सँगै नै गर्न थालेको पनि सुरुवातदेखि नै, तिनपातेदेखि नै अर्क दाई नवीन चौहानजी, जुन उनको सेटको डिरेक्टर दाई, हामी सबै एज अ टिम भइसकेपछि केही गर्दाखेरि सबै मिलेर सबैको इफोर्ट लगाउँछौँ। जस्तै मैले as a singer, as a composer मैले गीत गाउँछु भन्दैमा मैले एउटा आफ्नो हिसाबले मात्र इफोर्ट राख्दिनँ, एज अ टिम नै कसैले ल यो अलिकति यो अझै बेटर हुन्थ्यो कि भन्नु भने म फेरि प्रयास गर्छु। त्यसरी त्यसरी सबै मिलेर गर्छौँ।
सो यसलाई चाहिँ ग्रुप प्रोजेक्टै बनाउनुहुन्छ तपाईँहरू।
हो, एकदम एकदम।
परिवारमा सबभन्दा बढी तपाईँको सङ्गीत गीतलाई सुन्ने को हुनुहुन्छ?
मम्मी नै हुनुहुन्छ होला सबैभन्दा बढी त मम्मीले सुन्नुहुन्छ। पछि मेरो गीतहरू आइसकेपछि पर्सनल्ली मन परेर सुन्ने आफन्तजनहरू पनि हुनुहुन्छ हुन त, तर मम्मीले नै सुन्नुहुन्छ सबैभन्दा धेरै। मैले सुनाउँछु पनि मम्मीलाई, गाउँ बनाउनुभन्दा बनाइरहेको क्रममा रफहरू पनि अनि रिलिज गर्नुभन्दा अगाडिका ड्राफ्टहरू पनि मम्मीलाई मैले पठाइरहेको हुन्छु। मम्मी कस्तो छ, अब यो निकाल्छु है, यो जेनरामा म जाँदैछु भनेर सुनाइरहेको हुन्छु। बुवाले पनि सुन्नुहुन्छ। आजकल चाहिँ गीत रिलिज भएपछि चाहिँ फेरि बुवाले सुन्नुहुन्छ युट्युबमा, अनि सबै अपडेट बुवाले दिनुहुन्छ मलाई, मैले हेर्न भ्याइनँ भने पनि।
मम्मीले गीत सुनिसकेपछि मन परेको गीतपछि तपाईँलाई दिने प्रतिक्रिया त छँदैछ, तर कुनै त्यस्तो टाइटल छ जुन चाहिँ तपाईँलाई दिनुभएको होस्?
त्यस्तो त छैन, त्यस्तो खासै टाइटल।
के नामले बोलाउँथे तपाईँलाई बचपनमा?
मलाई घरमा अहिले पनि सानो भन्नुहुन्छ, मलाई कान्छी भन्नुहुन्छ।
सानो नै भन्नुहुन्छ, कान्छी।
सानोदेखि म चाहिँ अलि एक्टिभ थिएँ घरको कामहरूमा पनि, खानासाना पकाउने एकदमै सानोबाट। अनि आफन्तहरू आउनुभयो भने पनि यो त घरको छोरी जस्तै छ भन्नुहुन्छ अहिले पनि। अनि बाबा मम्मी दुइटैले मलाई अहिले पनि यहाँ हिजो पनि अस्ति पनि सानो कान्छी भन्नुहुन्छ।
अनि कन्सर्टको बेला चाहिँ दर्शक दीर्घबाट सानो कान्छी I love you भनेर चाहिँ आवाज आउँदाखेरि लाज मान्नुहुन्छ कि रिसाउनुहुन्छ?
होइन, लास्ट त कहिलेकाहीँ त्यो अब स्कुलमा मेरो नजिकै बस्ने साथीहरूले सुन्थे कहिलेकाहीँ बाटोमा बुवाले हुँदा बोलाउनु भएको, अनि पछि स्कुलमा गएर पनि कुरा गर्थे गर्दा त्यति बेला चाहिँ लाज लाग्थ्यो, अहिले त लाग्दैन।
लाग्दैन।
अहिले त्यो अब सानो त्यो कान्छी भन्दाखेरि त्यो अझ मायाको आभास हुन्छ।
कान्छी नै भने किन त मलाई
म कान्छो छोरा पनि भएँ, अनि अलि अब घरको सबै काम एउटा छोरीले गर्ने काम, म र मेरो दाइ हामी दुईजना दाजुभाइ मात्र।
सबै भ्याइदिनुहुन्थ्यो।
हजुर हजुर, अनि सबै कामहरूमा सहयोग गर्ने भएको भएर पहिलेदेखि नै कान्छी कान्छी छोरी नै हो भन्नुहुन्छ।
असाध्यै that's remarkable. अहिले त मम्मीले मिस गर्नुहुन्छ होला तपाईँहरूको साथ सहयोग।
हो एकदम हो। म बेला बेलामा गइरहेको हुन्छु घर पनि, मम्मी पनि आइरहनुहुन्छ, अत्यार लाग्यो भने आइहाल्नुहुन्छ।
सुजनजी, सङ्गीत तपाईँको लागि स्केप हो कि एक्सप्रेसन हो?
यो टोटल्ली एक्सप्रेसन मेरो लागि चाहिँ। सङ्गीत भन्ने बित्तिकै अब सधैँभरि त्यसमै छ पूजा आराधना। अहिले त झन् अब एज अ प्रोफेसनल्ली लागिसकेपछि त्यो इन्टेन्सनल्ली पनि समय म्युजिकमै पनि जान्छ, अनि आफ्नो एक्सप्रेसन आफ्नो प्यासन पनि त्यो ब्लेन्ड हुँदाखेरि अहिले अब सङ्गीत नै सङ्गीत छ जीवनमा।
कहिलेकाहीँ यस्तो मौका या चुनौती भनौँ, कुनै एउटा चाहिँ तपाईँ क्रिएट गर्न खोज्दै हुनुहुन्छ म्युजिक, र क्रिएट गर्न खोज्दा खोज्दै पनि आफूले सोचे जस्तो नहुँदाखेरि फ्रस्ट्रेसनमा चाहिँ म I'm out of it now भनेर त्यस्तो किसिमको कहिले फिल हुन्छ?
हो, हुन्छ हुन्छ सर। मैले लास्टमा यो एक्लै भयो भने गर्दाखेरि पनि पार्ट पार्ट गरेर मैले बनाएको थिएँ, अनि साउन्ड डिजाइन गरिरहेको बेलामा, कम्पोज गरिरहेको बेलामा, अनि कति कुराहरू चाहिँ आज आउँछ कि भनेर डेली गर्दा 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 अब यता रिलिज गर्न ढिलो पनि भइसकेको हुन्छ, अनि अलिकति क्रिएटिभ स्ट्रेस पनि, अनि एकदम भयो भने चाहिँ म सर्लगै छोडेर हिँडिदिन्छु 2-3 दिन अलिकति। त्यसरी नै ऊ चाहिँ पिस खोज्दै हिँड्छु मौनतामा, अनि त्यही मौनताभित्र नै गर्दा गर्दै अनि फेरि मैले पाइहाल्छु जवाफ अझै मनपर्ने।
तपाईँको जीवनको साउन्ड ट्र्याक बनाउनु पर्यो भने फर्स्ट 10 सेकेन्ड कस्तो हुनेछ म्युजिक?
सबैभन्दा पहिलो त लोक नै हुनेवाला छ मेरो। त्यसरी मेरो म्युजिक भन्ने बित्तिकै म त नेपालमा जन्मिएँ, हाम्रो नेपाली माटो, नेपाली स्वाद, नेपाली भाका यही नै त हामीले सुन्यौँ गायौँ। यसले गर्दाखेरि सबैभन्दा प्रथम म्युजिकमा आउँदाखेरि मेरो लागि लोक नै छ र त्यसरी मैले ट्र्याक बनाएँ भने पनि लोक नै बनाउँछु।
मम्मीको सबभन्दा मन परेको लोकगीत कुन?
मम्मीले पहिला गाउनुहुन्थ्यो, धेरै नै गाउनुहुन्थ्यो, कहिलेकाहीँ मैले अब गाउनु पनि भन्थेँ। अनि छ गीतहरू पहिला पहिला गाउँदाखेरिको पहिलाका पुराना गीतहरू त्यति धेरै बजारमा नचलेका गीतहरू पनि छन् मम्मीले गाइरहनु भएको, तर मम्मीको होइन अरूको गीतहरू पनि याद आउँछ कहिलेकाहीँ।
हाम्रा दर्शकहरूको लागि चार लाइन गुनगुनाइदिनुहुन्छ कि?
ठ्याक्कै लिरिक्स मलाई फेरि त्यति धेरै स्ट्रङ।
होइन,
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, बसेको छु विदेशमा रोएर जुठा भाँडा हे आमा, हातैले धोएर देउरालीमा धजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा हो, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
असाध्यै मिठो, असाध्यै।
धन्यवाद। त्यति बेला यो टुक्काहरू चाहिँ मैले महोत्सवमा गाउनको लागि भनेर दसैँ तिहारकै चाडबाडको बेला थियो, अनि त्यति बेला टुक्का अलिअलि मम्मी र मम्मीले बनाएर अनि यो गीत गाएको थिएँ, मम्मीले सुनाउनु भएको थियो, ठ्याक्क झल्को त्यही बेला आयो।
प्रिय दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ लोकप्रिय गायक सुजन चापागाईको अकथित सुर र गीतहरूको कथा। सङ्गीत कहिले शब्दको माध्यम बन्छ, कहिले मौनताको अर्थ। आज सुजनजीसँग हामी खोतल्दैछौँ तिनै गीतहरूका पछाडिका यथार्थ जुन कहिले रेडियोमा बजेनन् तर उहाँभित्र सधैँ बजिरहे। अनि केही बेरमा उहाँले हामीलाई भन्नुहुनेछ एउटा यस्तो लाइभ पर्फर्मेन्स जसले उहाँलाई ब्रेक अर ब्रेकडाउनको मोडमा पुर्याएको थियो। तर त्यसअघि एउटा कमर्सियल ब्रेक, कहीँ नजानुहोला, हामी छिट्टै फर्किँदैछौँ।
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, झोको चिप्समा घुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, Pashupati cookies।
Welcome back ladies and gentlemen. अब सुरु हुन्छ सुजन चापागाईको सुरिलो सङ्गीतको अर्को अध्याय। तपाईँलाई भित्री आत्मादेखि नै मनपर्ने लोकगीत हो कि आधुनिक सुगम सङ्गीत हो?
मलाई लोकगीत नै हो, लोकगीत पनि हो। अनि म चाहिँ शास्त्रीय सङ्गीतलाई एकदम धेरै रुचि मेरो सानैबाट, अनि त्यसले गर्दाखेरि मैले सिक्ने अवसर पनि पाएँ गुरुहरूबाट, सिक्दै पनि छु। अब यो जुनीलाई धेरै त त्यति धेरै त सकिँदैन, अलिअलि गर्दै गर्दै बिस्तारै। लोकगीत त सधैँभरि मलाई जिउँदो बनाइराख्ने चिज लोक, हामी सबैलाई लोक र शास्त्रीय दुइटैलाई नै मैले माया गरिरहेको छु।
अनि तपाईँले अहिले जुन ट्रेन्ड नयाँ सुरु गर्नुभएको छ आफ्नो गायनमा, यो दुइटैको ब्लेन्ड हो?
हजुर हजुर हजुर, हो, दुइटैको ब्लेन्ड। कति कुराहरू चाहिँ त्यो सबकन्सियसली पनि ब्लेन्ड भएर आइदिने रहेछ क्या, अनि दुइटैको ब्लेन्ड एकदमै मैले सिकेर।
तपाईँले चाहेर चाहिँ यसरी ब्लेन्ड गरेर आफूलाई त्यो टाइपमा ढाल्नु भयो कि त्यो नेचुरल्ली तपाईँमाथि भएको लोकगीतको जुन एउटा घरमा भएको वातावरण र तपाईँलाई मनपर्ने आधुनिक गीतको मिश्रण त्यो आफै बनेर निक्लिया हो त्यो?
हजुर, कुनै कुनै सृजनामा चाहिँ त्यसरी बनेर त्यो ब्लेन्ड पनि भइरहेको हुन्छ र कुनै कुनै चाहिँ मैले अब जस्तै घुमी घुमी भन्ने लोकगीत छ मेरो, अलि केही वर्ष अगाडि आएको, धेरै मन पराइदिनु भएको थियो सबैले। लोकगीत नै गर्दाखेरि चाहिँ मैले त्यसरी इन्टेन्सनली नै लोकगीत कम्पोजिसन नै गर्छु र सकेसम्म ब्लेन्ड नै हुन्छ। मलाई कता कता त्यो ब्लेन्ड नै मनपर्ने। अब टेक्निकल्ली आफूले सिक्ने कुरामा, साधनाको कुरामा मैले जसरी शास्त्रीय सङ्गीतलाई माया गर्छु भने त्यो कुराले दिएका कुराहरू, मैले सिकेको कुराहरूबाट मैले मेरो लोक भाकालाई चाहिँ कसरी अझै फाइन गर्न सक्छु, अझै युनिफाई गर्न सक्छु भनेर प्रयास गरिरहेको हुन्छु।
ग्लोबल प्लेटफर्ममा लैजानलाई कि तपाईँको फर्मुला यही हो त, यो blend, perfect blending music
हजुर हजुर,
इन्टरनेसनल प्लेटफर्ममा चाहिँ आफ्ना गीतलाई हिट बनाउने?
हो, मेरो त्यही नै छ। इन्टरनेसनल्ली हामी जाँदाखेरि हामी आफ्नै कुरा त लिएर जानु पऱ्यो जस्तो लाग्छ मलाई पनि। भोलि पर्सि मेरो सपना पनि त्यही नै छ, मेरो नेपाली भाषाबाट नै म चिनिन पाऊँ बाहिर। सुगम सङ्गीत त छँदै छ, मैले माया गरिरहन्छु नै, सधैँभरि सिक्ने कुरा चलि नै रहन्छ। तर मलाई चिन्दाखेरि एज अ सुजन चापागाईं भनेर एउटा नेपाली आर्टिस्ट भनेर चिन्दाखेरि त मैले नेपाली भाषै लिएर जानुपर्छ भनेर त्यतातिर सपना देख्दैछु।
अन्तर्राष्ट्रिय ख्याति प्राप्त कुनै गायकसँग जुगलबन्दी गर्नु पर्यो भने को गायकलाई रोज्नुहुन्छ?
जुगलबन्दी नै गर्न सक्ने त त्यति धेरै त मैले सिकिसकेको जानिसकेको पनि छैन, त्यही पनि हजुर, त्यही पनि हामीसँग अब इन्टरनेसनल्ली धेरै हुनुहुन्छ, मैले धेरैको हेरिरहेको हुन्छु, सबै वेस्टर्न इस्टर्न सबै म्युजिकमा एकदमै धेरै सुन्छु।
त्यो त तपाईँको हम्बलनेस हो सुजन,
त्यो फ्याट भन्दाखेरि चाहिँ अब यता इन्डियातिर मलाई एकदमै मनपर्ने राशिद खान हुनुहुन्थ्यो, केही समय अगाडि बित्नुभयो उहाँ पनि। धेरै हुनुहुन्छ, अरिजित सिंहसँग पनि मन छ मलाई, धेरै हुनुहुन्छ क्या, मैले धेरै सुन्छु, मलाई सोधिरहनुहुन्छ मान्छेले तपाईँको बेस्ट सिङ्गर चाहिँ को हो त इन्डियामा वा फलानु बाहिर भन्नुहुन्छ। अनि मेरो धेरै हुनुहुन्छ, मैले एउटा उहाँमा प्रत्येकबाट केही कुराहरू सिकिरहेको हुन्छु अनि आइडलाइज गरेर आउँछु।
मात्रै। तपाईँको फेभरेट साइलेन्ट म्युजिक के हो?
फेभरेट साइलेन्ट म्युजिक म कहिलेकाहीँ चाहिँ एकदमै साइलेन्टमा म तानपुरा मात्र बजाएर सुन्छु, केही पनि बाजाहरू नभएको तानपुरा मात्र बजाउँछु अनि त्यही मात्र सुनेर त्यसकै तारहरूभित्र सुनिरहन्छु। सबैभन्दा साइलेन्ट त्यही नै छ, मैले धेरै जसो सुन्ने चाहिँ।
प्रिय दर्शकवृन्द, हामी हाम्रो दोस्रो सेगमेन्ट उखान टुक्का प्रस्तुत गर्दछौँ। उखान टुक्काको बारेमा मैले व्याख्या गरिराख्नुपर्ने जस्तो लाग्दैन। हामी सबै नेपालीहरूले यसलाई एउटा मनोरञ्जनको साधनको रूपमा पनि र आफ्ना कथ्यहरू बोल्दाखेरि यसलाई एक्जाम्पलको रूपमा दिने पनि गर्दछौँ। हाम्रा लोकप्रिय गायक सुजन चापागाईं मसँगै हुनुहुन्छ। हामी उहाँसँग उखान टुक्का खेल्नेछौँ। आउँछ समय पर्खँदैन, बग्छ खोलो फर्कँदैन।
यो भनेको चाहिँ केही कुराको अपर्च्युनिटी आउँदाखेरि सधैँभरि आइरहँदैन, जब आउँछ त्यो महसुस गरेर त्यसलाई ग्र्याब गरिहाल्नुपर्छ, नत्र खोला जस्तै बगेर गइरहन्छ, फर्किँदैन।
अपर्च्युनिटी नेभर नक्स ट्वाइस भने जस्तो हो।
हो हो एकदम
अर्काको बुद्धिले राजा हुनुभन्दा आफ्नै बुद्धिले जोगी हुनु बेस।
हो। अरूको कुरामा धेरै इन्फ्लुएन्स हुनुभन्दा पनि आफ्नो विचार, आफ्नो विवेक र आफ्नो सहनशीलतालाई प्रयोग गरेर बरु सानै भए पनि बस्नु, त्यो नै एकदम उत्तम मान्छ।
विवेक, ग्रेट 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 इन्टरप्रिटेसन। अल्छीलाई बल्छी, मर्दलाई जाल। परिश्रम नगर्ने मान्छेको चाहिँ परिणति भने एकदम उपलब्धि तपाईँको सीमित हुन्छ।
हजुर हजुर
परिश्रम गर्ने, जाल फाल्नेले धेरै माछा बटुल्छ।
हजुर हजुर हो हो हो, अल्छीलाई बल्छी मर्दालाई जाल। हो
त्यो एउटा बल्छी खसालेर बसिरहनुभन्दा जाल फालेर असीमित मात्रामा चाहिँ माछा पक्रिनु उनीहरूलाई।
हो, अल्छी त्यही बल्छी थापेर बसिरहनु भयो, मर्दले जाल फालेर धेरै बटुल्ने भयो, छिटो अगाडि पुग्ने भयो।
आए आँप गए झटारो, यो त हामी धेरै प्रयोगमा ल्याउँछौँ यो है।
हो हो, आए पनि आउँछ गए पनि जान्छ भनेर त्यसको रिजल्टलाई चाहिँ त्यति धेरै हो कोसिसै गरौँ एकचोटि, let's try once भने जस्तो खालको।
कोसिस चाहिँ गर्न छोड्नुहुन्न, कोसिस छोड्नुहुन्न भन्ने।
हो, कोसिस छोड्नु भएन।
आकाशको फल आँखा तरी मर।
नपाउने सपना आकाशमा देखिरहने हामीले जुन पनि आँखा तरी टाढै बसेर
अपेक्षा मात्रै गरेर बस्नुको कुनै।
हो मेनिफेस्ट मात्रै गरेर बस्न सकिने रहेछ आकाशको फल भनेपछि। त्यही नै हो।
Thank you सुजनजी, उखान टुक्कामा साथ दिनुभएकोमा।
धन्यवाद।
तपाईँका समकालीन गायकहरूमध्येबाट कसैसँग तपाईँको स्वर एक दिनको लागि साटियो भने
हजुर
अनौठो लागिरहेको छ क्यारे है मेरा प्रश्नहरू।
होइन, ठिक छ सर।
त समकालीन साथीहरूमध्ये आफ्नो स्वर कसैसँग साटियो एक दिनको लागि भने कोसँग साटियोस् जस्तो लाग्छ?
समकालीन त्यस्तो मलाई ठ्याक्कै यो यसैसँग साटियोस् भन्ने छैन, जोसँग साटियो भने पनि म त्यही अनुसार ब्लेन्ड भएर।
छैन, अग्रजहरूमध्ये नि
अग्रजहरूमध्ये त नारायण गोपाल सर नै।
नारायण गोपाल दाईसँग नै अपेक्षा गर्नुहुन्थ्यो।
हजुर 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 हजुर, एकदम एकदम।
सुजनजी, तपाईँका नयाँ आउन लागेका गीतहरूमध्ये कुनै एउटा गीतका मुखडालाई हाम्रो कार्यक्रम मार्फत सार्वजनिक गरिदिनुहुन्छ कि?
ठ्याक्कै दिमागमा ठ्याक्कै लिरिक्स अलिकति मेलोडी मात्रै गुनगुनाउनु पायो भने हुन्छ होइन।
हुन्छ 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 हुन्छ।
छिटै आउँदै नै छ, अब आएपछि नै थाहा हुन्छ होला हजुरहरूलाई। लोकगीत छ थो अब आउँदै गरेको, त्यसको थोरै।
वाह। अन्त गर्नु अगाडि कुनै एउटा गीत हाम्रा दर्शकहरूका लागि चार लाइन गुनगुनाइदिनुहुन्छ कि?
हुन्छ। चिना रेखा केही देखाउन म भाग्य फेरौँला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौँला।
वाह वाह। अन्त्यमा सुजनजी, तपाईँले गायक सुजन चापागाईलाई केही सन्देश दिन चाहनुहुन्छ कि?
गायक सुजन चापागाईलाई सधैँभरि सङ्गीतमा नै तल्लीन भइराख्नुहोला। सधैँभरि त्यो अवसर तपाईँलाई जुरोस्, सधैँभरि अगाडि बढ्दै गर्नुहोला। सानातिना अप्ठ्याराहरू आइपर्छन् समयमा जीवनमा, ती कुराहरूलाई अझै सरल रूपले एउटा कलाको रूपले, जीवनको पनि कलाको रूपले लिएर नआत्तिकन अगाडि बढ्दै जानुहोला, आफ्नो बाटोमा हिँड्नुहोला भन्न चाहन्छु।
धन्यवाद। यही नै भाव यहाँका लागि हाम्रो टिमका तर्फबाट व्यक्त गर्दै म यहाँसँग बिदा लिने चाहन्छु र मनका कुरा टिमका तर्फबाट एउटा मायाको चिनो यहाँलाई दिन पाउँदा
अनि धन्यवाद। यसरी हजुरको अगाडि उभिएर दुई कुरा गर्न पाइयो। धेरै धेरै धन्यवाद।
खुसी महसुस गरेको छु।
धेरै धेरै धन्यवाद सर।